भनिदिनुहोस् त अलिकति जोसका साथ, जय नेपाल। ल धन्यवाद। हाँस्दै गरेको शेरबहादुरजीको फोटो, त्यसपछि देवेन दाईको फोटो, दुइटै हाँस्दै गरेको व्यक्तित्व बिचमा हामी यति रुनुपर्ने अवस्था छैन। त्यसकारण हाँसेर यो क्रान्तिलाई स्वीकार गर्नुपर्छ। र म खुसी छु, आज तपाईँहरू भन्नुहुन्छ हामी कसैको लागि यहाँ आएर एहसान गरेको होइन, हामी आफैलाई आफ्नो नेतृत्व निर्माण गर्नको लागि आज यहाँ उपस्थित भएका छौँ। म कसैलाई, म न चन्द्र दाईलाई दोष लगाउन सक्छु, न मेरो पार्टीको सभापति, न मेरो आदरणीय देवेन दाईलाई दोष लगाउन। म आफै एउटा दोषी हो। म कसको दोषी हो कि मैले नेपाली काङ्ग्रेसलाई सहकारीसँग जोड्न सकेन, म त्यसको दोषी हो। मैले मेरो नेतृत्वलाई सही दिशा दिन सकेन, म त्यसको दोषी हो। र त्यो दोषीको प्रमाण हामी मात्र मञ्चमा दिन होइन कि आफू पनि आत्मसात गर्न सक्नुपर्छ। आदरणीय दाजु, म 4-5 वटा पोइन्ट मात्र लेखाउन चाहन्छु तपाईँलाई, तपाईँ त्यसलाई भिभिआई नोट गरेर टिप्नु होला, मेरो आग्रह हो। मैले चन्द्र दाई नेप्सकुनको महासचिव हुँदै उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अहिले अध्यक्ष, तपाईँ हाम्रो आशीर्वादले प्राप्त गरेको ती व्यक्ति होइन। त्यहाँ कति पीडा, कति उपेक्षा र कति गाली सहेर आज त्यो पदमा हुनुहुन्छ त्यो हामीले अनुमान गर्न सकिरहेका छौँ। तर मेरो चन्द्र दाईसँग फेरि अर्को पनि आग्रह छ। हामी के गर्छौँ भने ब्याङ्क स्थापना गर्छौँ, तर त्यसका संस्थापक गायब भएर जानुहुन्छ। हामी नेप्सुनका अध्यक्ष बनायौँ, उहाँ हुनुहुन्छ, आफ्नै शक्तिले बन्नुभयो होला, हाम्रो इच्छा र हाम्रो सहयोगहरू होला, तर फेरि उहाँ पनि गायब नहुनु होला भन्ने एउटा आग्रह छ। तपाईँ एउटा इन्स्टिच्युट हो, बचत तथा ऋण सहकारी र सहकारी अभियानको लागि हाम्रो लागि तपाईँ एउटा इन्स्टिच्युट हो र तपाईँ एउटा स्कलर हो र त्यो इन्स्टिच्युट नेपाली काङ्ग्रेसले बनाइदिएको इन्स्टिच्युट भोलि बिलाएर नजाओस्, फेरि हामीले त्यो इन्स्टिच्युटमा पढ्न पाऊँ भनेर त्यो इन्स्टिच्युट कहिले पनि खत्तम नगरिदिनु होला भन्ने एउटा आग्रह। किन तपाईँ यदि जिउँदो रहनुभयो र यो अभियानलाई चलायमान बनाउनु भयो भने भोलिका दिनमा मधेस, पहाड र हिमालका ती सारा आउने हामी जस्ता सन्ततिहरू तपाईँलाई हेरेर इच्छा आकाङ्क्षा लिँदै पुनः फेरि त्यो अभियानहरूमा कसरी छिर्न सकिन्छ भने तपाईँको साथ र सहयोग पाउँछ। होइन भने जब जब तपाईँहरू त्यो पद छोड्दै जानुहुन्छ, त्यसपछि आफ्ना लाला बालामा व्यस्त भइदिनुहुन्छ, त्यसपछि हामी आउने फेरि पुनः अर्को संस्था दर्ता गराउनु पर्छ, जसको कारण हो आज हामीले अहिले फेरि पनि कुरा गर्दैछौँ कि के अरे सहकारी ब्याङ्क नेपाल स्थापना कि नेपाल सहकारी ब्याङ्क, त्यसको स्थापनाको चरणमा छौँ। किन छौँ त? हामीले इतिहास पल्टाएर हेरौँ भने राष्ट्रिय सहकारी ब्याङ्कको संस्थापक पनि काङ्ग्रेस हो भन्ने साथीहरू भन्छन्, तर छोड्दै यो आज एमालेको हाली बुहारी भयो। किन भयो? त्यो तपाईँहरूको दोष हो, दोष होइन। तपाईँ अझ सक्षित हुनुहुन्छ भन्ने मेरो आग्रह होस् भन्ने दाईलाई एउटा सुझाव दिन चाहेँ। आदरणीय देवेन्द्र दाईलाई एउटा सुझाव, आजै फोन गर्नुहोस् मेरो मध्य प्रदेशको मन्त्रीलाई। सरकारको कुनै स्थायित्व हुँदैन, भोलि पनि चेन्ज हुन सक्छ। भोलि नै बचत तथा ऋणको अध्यक्षता जुन प्रदेशको काङ्ग्रेसको अध्यक्ष अहिले बन्न गइरहेको छन्, त्यो अध्यक्षलाई कसरी हुन्छ भोलि नै प्रमाणपत्र दिन सक्छन् भने भोलि नै दर्ता गरेर त्यसको प्रमाणपत्र दियोस्। जुन ध्रुवजीले भन्नुभयो त्यसमा मेरो पूर्ण सहमति छ। किन सोच्नु पर्यो त्यो तुरुन्त? जब हाम्रो मन्त्री छन्, हाम्रो सचिव छन्, हाम्रै पार्टीको सरकार त्यहाँ छ, हामी त्यसमा एलायन्समा छौँ भने त्यसमा ढिलो किन? आज 6-6 महिना भइसक्यो सरकार आएको। त्यसकारण यो दोस्रो मेरो तपाईँसँग आग्रह हो। तेस्रो तपाईँसँग पोइन्ट म दिइरहेको छु, नेपाली काङ्ग्रेसको स्थानीय तहमा जितेका मेयर, गाउँपालिका अध्यक्षहरूलाई तपाईँ बकाइदा आउनुहोस्, पर्सा जिल्लाबाट सुरुवात गर्नुहोस्, हामी प्लेटफर्म दिन्छौँ, तिनीहरूलाई बोलाउनुहोस्। बचत तथा ऋण यदि चलायमान छ त्यसलाई कसरी चलायमान बनाउने र कसरी नयाँ दर्ता गर्ने, प्रत्येक गाउँपालिकामा कमसेकम 5 देखि 10वटा बचत तथा ऋण अनिवार्य हुनुपर्छ, गर्नुहोस्। र नेप्सुनमा हामी छिरौँ त कसरी फेरि कम्युनिस्टको नेप्सुन हुन सक्छ, त्यो हामी गर्न सक्दैनौँ। संस्था निर्माणको प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसमा दर्ता गर्नु, हाम्रो अध्यक्ष दिनुहुन्छ, भोलिको दिनमा के गर्न सकिन्छ त्यसमा हामी गर्न सक्छौँ। त्यसै गरी मेरो अर्को दाईलाई आग्रह हो, दाई हामी विद्यार्थी हुँदाखेरि टिचरले जब होमवर्क चेक गर्छ अनि मात्र गर्न मन लाग्छ, ह्युमन नेचर। तपाईँ अब हाम्रो टिचर र यो जहाँ जति पनि क्रान्तिकारी भाषण साथीहरू गर्नुभयो यसको होमवर्क के भइरहेको छ भने चेक पनि गर्नुहोस्। त्यति मात्र होइन, जिल्ला जिल्लामा पार्टी सभापतिहरूको पनि follow up with the best result of the nature. तपाईँ जति जति।